हेलो गाइजहरू, नमस्कार, welcome छ तपाईहरुलाई मेरो मिनी भ्लगमा। आज चाहिँ हाम्रो साथीले पुरा गाडी फस्न लागेको भएर ओट लाउँदै हुनुहुन्छ। त्यसपछि हामी ओट लाएर गाडी त्यहीँ राख्यौँ। त्यहाँ राखेपछि हामी लाग्यौँ उकालो, हामी जाँदैछौँ किराँत पार्क।
भइरहेछ र पनि हामी हिम्मत हारेको छैन क्या। हामी गोर्खालीको छोरा हो, हामी हिम्मत हार्दैनौँ लरतर होइन। त्यस्तै पर भने मात्र हो होइन, हिँड्छौँ नगलिन्जेलसम्म चाहिँ हिँड्छौँ, गलेपछि चाहिँ थ्याच्चै बस्छौँ।
अब साथीको कुरा सुनिहाल्नु होला, हाम्रो हिँड्ने बानी छैन, गलिसकेपछि हामी फेरि ब्लाटै बस्दिहाल्ने हो। त्यही भएर हामी हिँड्दैछौँ, हामी गलिसक्दा बस्नेछौँ, हामी त्यही सोच्दै अगाडि बढ्दैछौँ। हामी अब गल्यौँ, अब एकछिन बस्यौँ फेरि यहाँनिर। अनि हामी टक्कसँगले रमाइलो यात्रामा थियौँ। त्यसपछि हाम्रो प्यारो भाइहरू बिर्तामोडदेखि आउँदै रहेछन्, टक्क भेट भयो। अनि भाइहरूले भन्दै थिए गाडी तल थियो दाइ, हामीले तपाईँहरूलाई खोज्दै खोज्दै आएको भन्यो। अनि त्यही भएर हामी नि भोक लागिरहेको थियो। भाइहरूले टक्कसँगले चाउचाउ र पानी टक्क बोकेर आएको रहेछन्। अनि पानी र चाउचाउ मस्त खाइयो।
भाइले पनि गफ हान्दै थियो।
अनि भाइले सोध्दै थियो हामी पुग्नुपर्ने दाइ कहाँ हो भनेर।
अनि हामी चाहिँ टक्कसँगले अब भरे ढिलो हुन्छ, किनभने निकै भयो हिँडेको पनि, गलेर हत्तु भइसकेको थियो।
हामीले भन्यौँ माथि डाँडामा, किन हामी माथि डाँडामै पुग्नुपर्ने हो नि त। त्यही भएर भाइ चाहिँ अब दाइ अब यत्रो माथि चाहिँ हिँड्नु सक्दिनँ भन्दै थियो।
अनि भरे फेरि पुग्नलाई ढिलो हुन्छ, फेरि फर्किनु पनि छ, बाटोमा त गाडी राखेको छ, भरे के हो भने पहाडको बाटोमा भनेर हामी अब उठ्ने तर्खर गर्दैछौँ।
त्यही भएर हामी नजिकै हो भनेर झुक्याउँदै थियौँ। झुक्याउँदा झुक्याउँदै अब हामी बिस्तारै हिँड्दै पुग्यौँ माथि। टक्क पुगेपछि हामीले त्यहाँ एउटा होटल भेटायौँ।
उठेपछि अनि हामी कोही केटाहरू चाहिँ अब एकछिन बसौँ न, गलेको हुन्छ नि त पुरा, म पनि पुरै गलेको थिएँ।
होटलमा चाहिँ टक्क भोक साह्रै लागेको थियो, हिँडाइ निकै हिँड्यो नि त, 1-2 घन्टा हिँड्दाखेरि त गल्यो। तर खाजा टक्कसँगले खाजा र एनर्जी ड्रिङ्क रेडबुल खायौँ हामीले।
अनि चाउचाउ खाइसकेर मात्रै उठ्ने कुरा भयो फेरि।
रेडबुल खाएपछि फेरि यति खाजाले त नभ्याएला जस्तो भयो।
चाउचाउ खाइसकेपछि जाउँ न त भन्ने सल्लाह भयो सबैजनाको। अनि भाइ चाहिँ उहाँ म चाउचाउ खाँदिनँ भयो अघाएँ भन्दैछ।
फेरि हामीले अर्डर गऱ्यौँ। के अर्डर गऱ्यौँ भन्दा करेन्ट चाउचाउ र रमपम पकाउन लगायौँ।
केटाहरूले अघि नास्ता सास्ता खाएर आएको रहेछन्, भरे भोक लागिहाल्छ कि भनेर बाटोको लागि पनि बोकेको रहेछ।
पकाएर टक्कसँगले हामी फेरि खाजा थपेर खाने तर्खरमा छौँ।
त्यो चाहिँ ठिक्क हामीलाई जुरेर हामीले हान्यौँ।
त्यसपछि हामी सिधै खाजा खाइसकेपछि लाग्यौँ हामी किराँत पार्कतिर।
अनि हामी हल्का नर्भस भएको मान्छे, अलिकति अनुहारमा हाँसो आइहाल्यो, अब पेट पूजा भयो नि त।
किराँत पार्कमा चाहिँ गेट अलिकति कटेसँगै अलिकति परतिर हामीले देख्यौँ यलम्बरको मूर्ति।
त्यसपछि हामी अब गफ गर्दै गर्दै उकालो लाग्छौँ,
त्यसपछि यलम्बरको मूर्तिभन्दा अलिकति पछाडि गएपछि त्यहाँनिर राईहरूको कुल पूजामा प्रयोग हुने सबै चिजहरू चाहिँ यहाँ राखेको रहेछ।
हामी उकालो हिँड्यौँ। अब केटाहरू चाहिँ बाइकमा आएको रहेछन् दुईजना, एउटा भाइ चाहिँ अगाडि बाटो हेर्दै हेर्दै गयो बाइक लिएर।
अनि त्यसपछि यो चाहिँ कुन बेला
अनि हामी चाहिँ बिस्तारै पछाडिबाट चाउचाउ खाँदै हिँड्दै खाँदै हिँड्दै,
साकेला नाच पनि हुँदो रहेछ, साथीले भनिदिन्थ्यो, साथी पनि राई हुनुहुन्थ्यो नि त एकजना।
किनभने अझै पुग्नु अब ठ्याक्कै कति लाग्छ भनेर हामीलाई थाहा थिएन नि त।
त्यही भएर हामीले यहाँको भ्यूहरू टक्कसँगले हेऱ्यौँ।
त्यही भएर अब अलिक भर्सक छिटै पुगेको राम्रो, नयाँ ठाउँ, कहिल्यै नगएको ठाउँ हो नि त,
यहाँ कुकुर मस्तसँगले सुतिराखेको थियो। टक्कसँगले हामीले हेऱ्यौँ हेऱ्यौँ हेऱ्यौँ।
त्यही भएर हामी लाग्यौँ।
अनि यहाँ चाहिँ सबै चिजहरू चाहिँदो रहेछ।
अर्को भाइ पनि अगाडि परबाट आउँदैछ, माथि बाटो हेरेर फर्क्यो, किन फर्केको रहेछ भनेर सोधेको।
अब राईहरूको नै आफ्नो कुलपूजा गर्दाखेरि चाहिने सामानहरू राखेको रहेछ। पर देख्नुहुन्छ यलम्बरको फोटो। त्यसपछि हामी आएको बाटोहरू टक्कसँग हामी देखाउँदैछौँ।
त्यहाँ चाहिँ बिचमा बाटो दुईवटा थियो, अनि झुक्कियो कि भनेर लिनलाई आएको रहेछ।
हामी चाहिँ यत्रो तलदेखि हिँड्दै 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 आएर गलेर अनि हामी फेरि रिटर्न आउँदाखेरि टक्कसँगले हामी यहाँनिर देख्न सक्छौँ यलम्बरको मूर्ति।
अनि हाम्रो भाइले चाहिँ सोध्दैछ ऊ माथि रहेछ अझै भनेर, यत्रो टाढा कहिले पुग्नु भन्दै थियो। अनि हामी चाहिँ अब उहीँ त हो नि भन्दै गफ हान्दै बसिरहेका थियौँ।
अब हामी यति घुमिसकेपछि हामी रिटर्न आउँदै थियौँ। बिहानतिर जाँदा बाटो ठिकै थियो, तर फर्किने क्रममा जेसिबीले ठ्याक्कसँगले बाटो बन्द गरिदिएको रहेछ।
लास्टमा केटो चाहिँ दाइ म चाहिँ हिँड्न सक्दिनँ अब भनेर बाइक चढेर लाग्यो, हामी माथि पर्खिदिनु ल दाइ भन्दै थियो।
सानो बाइकहरू छिर्दैन, साथीले ढुङ्गा हटाइदिनु भयो।
अनि हामी सिधै पुग्यौँ माथि एउटा खाजा दोकान रहेछ, त्यो खाजा दोकानमा चाहिँ भोकले साह्रै भएको थियो, त्यो खाएको त अब कता हरायो हरायो भने उकालो हिँड्दै हिँड्दै गएको, त्यो एउटा चाउचाउले त केही पनि भएन।
त्यसपछि हामी सिधै आयौँ गौडातिर। गौडातिर चाहिँ बाटो राम्रो भएर अफरोड सक्यो। अनि त्यसपछि हामी सिधै घरतिर आउने घरतिर आयौँ।
त्यसपछि हामीले माग्यौँ चाउमिन र अन्डा मिक्स गरेको पिरो, मौसम पनि चिसो भएको थियो, गर्मी भएको पनि सबै जाडो पो हुन आँटेको थियो।
त्यसपछि हामी सिधै एकैपल्ट कहाँ आइपुग्यौँ भन्दाखेरि बिर्तामोड नयाँ बस पार्क। धन्यवाद भिडियो हेरिदिनु भएकोमा।